आज बिहान नै दुर्गा प्रसाईजीलाई भेटेका थियौँ र उहाँले प्रतिबद्धताको साथ भन्नुभएको थियो, यो जहाँ कहीँ लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ, जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको हो, एउटा प्रमाण मात्रै हो। हामीसित महाकाली कसरी बेचियो लगायतका धेरै प्रमाणहरू छन्, हामी त्यसलाई खुलासा गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन भनेर उहाँले भन्नुभयो। यदि यो सत्य हो भने राज्यले दुर्गा प्रसाईलाई पक्राउ गरेर यसको निदान हुँदैन। यदि यो सत्य हो भने भोलि यो प्रमाणित होला। आज दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको छ, कहाँ राखिएको छ, हामीलाई पुरा थाहा हुन सकेको छैन। तर हामी यसको पछाडि पनि लाग्नेछौँ। हामी सम्बद्ध कानुनी निकायलाई फलोअप गर्नेछौँ, के कारणले समाइएको हो र भोलि के कस्तो किसिमको मुद्दाहरूको उठान हुन सक्छ वा सक्दैन के हो। यदि त्यसकारण मैले भने राज्यले हतोत्साही भएर दुर्गा प्रसाईले फेरि अरू पनि यस्तो किसिमको पटाक्षेपण गर्ने हो कि भन्ने डरले यदि पक्राउ गरिएको हो भने यसरी रोकिँदैन। यसलाई त हामी के भन्छौँ भने राज्यले वास्तवमा दुर्गा प्रसाईले हुन सक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू छन्। राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेश अनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ, भोलि के अरे क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू छन्। यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ। अन्यथा यस्तो मुद्दाहरूको उठान पनि हुन नसक्ने अनि यसले अरू पनि पटाक्षेपण गर्छ कि भन्ने डरले सरकारले धरपकड मात्रै गरेर मान्छेको वैयक्तिक स्वतन्त्रता, संवैधानिक मौलिक हकका विरुद्धमा यस्तो किसिमको राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने मात्रै काम गर्दछ भने नेपाली जनताहरूले यसलाई वास्तवमा यो राज्य असफल हो, यिनीहरू राज्य सञ्चालन गर्न लायक छैनन् भन्ने कुराको बोध गरेर जनताहरू सबै नागरिकहरू सडकमा आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ। यो यस्तो खालको घटना हो। आज विशेष परिस्थितिमा म साँच्चै नै अहिलेको प्रधानमन्त्रीज्यू जसले नाजायज तरिकाबाट जग्गा दान लिनुभयो पार्टीको अध्यक्षको हैसियतमा, त्यस विरुद्ध परेको मेरो अभियानकै एकजना अभियन्ता डाक्टर ज्ञान बस्नेतले दायर गर्नुभएको मुद्दाको पेशी छ आज। त्यो मुद्दाको पेशीको लागि म सर्वोच्चमा थिएँ। त्यो पालो पर्खिएकै छौँ हामीहरूले, पालो आइपुगेको छैन। र यो खबर हामीले केही एक दुईटा खबरहरू कुशलवजीलाई कसैले फलो गरेको र त्यस विषयमा प्रहरीले सामान्य अनुसन्धानहरू गरिरहेको भन्ने समाचार हामीले हिजो नै पाएका हौँ। र फेरि आज हामीले अर्को पनि खबर पाएका छौँ, दुर्गा प्रसाईजीलाई पनि पक्राउ गरिएको छ भन्ने खबर पायौँ। पाइसके पछाडि तपाईँहरूले बोलाउनु भयो, म यहाँ आएको छु र म फेरि सर्वोच्च अदालत जानु नै छ। कुशलवजीको विषयमा म के मात्रै कुरो राखौँ यहाँहरूलाई भने, मैले हिजो नै उहाँले तत्कालै मलाई खबर गर्नुभएको थियो र हामीले भन्यौँ प्रहरीले त्यो मान्छे सद्य वा कस्तो किसिमको आपराधिक ब्याकग्राउन्डको हो वा सरकारी निकायका मान्छेहरू हो, प्रहरीले पत्ता लगाउनु पर्ने उसको कर्तव्य हो, गर्ला, त्यो हेरौँ। त्यो नभइसके पछाडि, त्यो चरण पार गरिसके पछाडि यदि प्रहरीले गर्नुपर्ने अनुसन्धान कानुन बमोजिम राम्रोसँग गर्दैन भने त्यसका विरुद्धमा हामीले कानुन बमोजिमको मुद्दाहरू उठान गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थालाई हामी सल्लाह मसविरा गरेर अगाडि बढाउँला भनेर मैले भनेको थिएँ। र अहिलेको अवस्थामा म यहाँहरूलाई के मात्रै कुरा राख्छु भने, कुशलवजीको भनाइ अहिले मैले सुन्दाखेरि पहिला समातेर लगिँदाखेरि नेपाल गुप्तचर विभागको हो भनियो सम्बन्धित व्यक्तिले, जसको नाम समीर शाह भनिएको छ, 28 वर्षको, वीरगञ्जको भनिएको छ, मैले पाएको सूचना, मलाई दिइएको सूचना अनुसार।
यो मान्छे म गुप्तचर विभागको हुँ भनेर उसले दाबी गरिसकेको अवस्थामा पनि टोखा प्रहरी चौकी इन्चार्जले यस विषयमा अनुसन्धान वा इन्क्वायरी गर्दाखेरि, पूछताछ गर्दाखेरि नेपाल गुप्तचर विभागको पनि होइन भन्ने लागेको हुनाले यो कोही सिकारु पुलिस पनि होइन, गुप्तचरको पनि होइन, यो कुनै बदमासी गर्ने काम कुराको लागि आएको हुनसक्छ, यो सन्देहयुक्त अवस्थामा छ, यसलाई हिरासतमा राखिनुपर्छ भन्ने कुरा आएको छ भन्ने मैले सूचना त्यति बेला नै लवकुशजीबाट पाएको थिएँ, कुशलवजीबाट पाएको थिएँ। र अहिले कुशलवजीको भनाइअनुसार फेरि यो केस महाराजगञ्ज वृत्तमा आइसक्दाखेरि त्यहाँको एकजना डिएसपीले यो नेपाल प्रहरी फोर्सभित्रकै मान्छे हो, सुरक्षाको लागि तपाईँलाई यसरी खटाइएको हो भन्ने जस्तो कुरो अपुष्ट र विवादास्पद कुराहरू आयो भन्ने समाचार अहिले मैले लवकुशलवजीबाट पाएको छु। खैर, हामी एउटा कानुनको विद्यार्थीको नाताले यसलाई के भन्न सक्छौँ भने नेपाल प्रहरीको हो भनेर यदि महाराजगञ्ज प्रहरी वृत्तले यसलाई आधिकारिकता दिन्छ भने, आधिकारिक रूपमा पुष्टि गर्छ भने के कति कारणले नेपाल प्रहरीले अहिले यो सहकारीबाट पीडितहरूको लागि बनेको एउटा महासङ्घ जसलाई नेतृत्व गरिराख्नु भएको छ कुशलवजीले, उहाँलाई के कति कारणले सुरक्षाको घेरामा राख्नु परेको हो वा उहाँको सुरक्षार्थ प्रहरी खटाइनु परेको हो, त्यसको जानकारी यदि कानुन सम्मत गरिएको काम कुरा हुन्थ्यो र यो कुरा सत्य हुन्थ्यो भने सम्बन्धित पक्षलाई वा कुशलवजीलाई यो कुरा थाहा भएको हुनुपर्थ्यो, यो कुरा सूचित गरिएको हुनुपर्थ्यो। यो सूचित गरिएको छैन। यो जुन कानुनको प्रक्रिया छ र प्रहरी प्रशासनको काम कुराको कर्तव्यको कुरा छ, यसलाई म यसै रोस्टम मार्फत महाराजगञ्ज प्रहरी वृत्तलाई यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीले कानुन बमोजिमको काम कुराहरू गरोस्, होइन सुरक्षाको लागि खटाइएको भनियो तर त्यो मान्छे कहाँको के हो भन्ने कुरा जानकारी गराइँदैन र त्यसको खुलस्त विवरण पनि सम्बन्धित पक्ष जसलाई सुरक्षा चाहिएको छ भनिएको छ उहाँलाई दिइएको छैन भने यो सुरक्षाको नाममा राज्यले चलाएको एउटा राज्य आतङ्क हुन सक्छ। यस्तो राज्य आतङ्कलाई वास्तवमा कानुनले स्वीकार गर्दैन। कानुनले स्वीकार नगर्ने कुराहरू यदि कसैले गर्छ भने, कानुनी निकायमा बस्ने, कानुन परिचालन गर्नुपर्ने कोही व्यक्तिहरूले गर्छ भने पनि त्यस्ता व्यक्ति वा निकायहरूलाई जवाफदेहिताको दायरामा ल्याउने काम हामी कानुनकर्मीहरूको हो, हामी त्यतातर्फ उन्मुख हुनेछौँ। अहिलेलाई म यति मात्रै भने र यदि भोलि साँच्चै नै कानुनको कारवाहीमा जानुपर्ने स्थिति रह्यो भने हामीलाई थाहा छ अहिलेसम्म समीर शाह वर्ष 28 वीरगञ्जको, मलाई लाग्छ मलाई प्राप्त सूचना अनुसार त्यो मान्छेको भिडियो अडियो पनि लिएको अवस्था छ। त्यसकारण यो मान्छेलाई जाहेरीका मार्फत जाहेरी दरखास्त दिएर कानुनको सिकन्जमा ल्याउने कारवाहीलाई हामी सत्य र न्यायको अभियानको तर्फबाट पनि हामी अगाडि बढाउन सक्नेछौँ र हामी बढाउनेछौँ। त्यसकारण यो गर्नुभन्दा अगाडि म यहीँबाट नेपाल प्रहरीको सम्बद्ध विभागीय अधिकृतज्यूहरूलाई म के एउटा जानकारी गराउन चाहन्छु भने तपाईँहरूको निगरानीमा, तपाईँहरूको कस्टडीमा आइसकेको मान्छे को हो के हो यसलाई सार्वजनिक गरिनुपर्दछ र यो प्रहरी फोर्सभित्रकै मान्छे हो भने पनि के कति कारणले यसलाई यसरी खटाइयो यो कुराहरूको जानकारी आम रूपमा नेपाली नागरिकहरूले पाउनु पर्दछ। यदि तपाईँहरू यो गर्नुहुन्न भने यसलाई हामीले मात्रै होइन कि कानुनले राज्य आतङ्कको परिभाषाभित्र राख्दछ। यस्तो काम हुन र गर्न पाइँदैन। यस्तो गरिएको हो भने हामी यस उपरमा यसका विरुद्धमा कानुनी कारवाहीको के अरे प्रक्रियामा अगाडि बढ्नेछौँ, यो कारवाही बढाउनेछौँ। अहिले यो पार्टमा मैले यति नै भने। रह्यो अब सहकारी पीडितहरूका लागि जुन आन्दोलनको घोषणा गरिएको छ भोलिदेखि, भोलि मङ्सिर 5 गतेदेखि, मैले यसै मञ्चबाट पनि यसभन्दा अगाडि यही विषयमा बोल्ने अवसर पाएको थिएँ र मैले आह्वान गरेको थिएँ सबै सहकारी पीडित दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई र आम नेपाली नागरिकहरूलाई पनि, किनभने दुखेको घाउ सहकारी पीडितको मात्रै होइन, त्यो समस्या अरू सहकारी पीडित नभएका मान्छेहरूलाई पनि पर्न सक्छ। किनभने राज्यले भएको कानुन अनुसार पनि नागरिकहरूलाई सामान्य तवरमा आम रूपमा नागरिकहरूलाई पनि सुरक्षा प्रदान गर्न सकेको अवस्था, संरक्षण प्रदान गर्न सकेको अवस्था छैन भने विशेष कानुन छँदाछँदै, सहकारी ऐन छँदाछँदै त्यो सहकारी ऐन जसरी बनेको छ, जसले त्यो सहकारी ऐनको कार्यान्वयन गर्ने जिम्मेदारी लिएको छ, तिनीहरूले पाए अनुसारको जिम्मेदारी वहन गरेको अवस्था हुन्थ्यो भने सहकारी पीडितहरूले अहिले भोलिको आन्दोलनको घोषणा गरेर त्यो आन्दोलनमा सहभागी हुनुपर्ने, राज्य संयन्त्रसित जुझ्नका लागि, जुझ्नुभन्दा पहिला आफ्नो माग कानुन सम्मत तरिकाले पुरा गराउनका लागि र माग पुरा भएन भने आवश्यकता अनुसार राज्य संयन्त्रसित जुझ्नका लागि पनि यो हडतालको आह्वान गर्नुपर्ने अवस्था आउने थिएन। त्यसकारण यो पक्षमा म राज्य संयन्त्रको ध्यानाकर्षण गराउन चाहन्छु र के पनि निवेदन गर्न चाहन्छु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने यो साँच्चै नै सहकारी पीडितहरूको आफ्नो हक हितको संरक्षणको लागि, डुबेको पैसा फिर्ता गर्नका लागि हुने र गरिने आन्दोलन हो। यसमा हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानले कुनै पनि किसिमको कानुन बमोजिमको सहयोग हामीले मैदानमा पनि अदालती परिसरहरूमा पनि हामीले दिन्छौँ। कानुनको कारवाहीका लागि हामी अगाडिदेखि नै संलग्न छौँ। यस विषयमा मुद्दाहरू हामीले डिल गरिराखेको अवस्था छ। पीडित मान्छेहरू जो जो आउनु भएको छ उहाँहरूको मुद्दाहरूलाई हामीले सकेसम्म हेर्ने प्रयासहरू गरिराखेका छौँ, गर्छौँ र भोलिका दिनहरूमा पनि गर्छौँ। र मेरो आह्वान के छ भने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यो साँचो पीडितहरूको आन्दोलनका लागि, यो राजनैतिक आन्दोलन होइन, भोलिसम्मका लागि मैले जानेसम्म, मलाई जानकारी दिएसम्म यो पीडितहरूको आन्दोलन हो, राजनीतिक आन्दोलन होइन। त्यसकारण यो आफ्नो हकाधिकार जसरी राज्यले, राज्य नियन्त्रित राज्यका पदासीन मान्छेहरूसँग पहुँच हुने वा नातागोता हुने मान्छेहरूले जसरी सुनियोजित तौरबाट अधिराज्यभरि सहकारीलाई, वास्तवमा सहकारीको पैसालाई अपचलन गरियो, गराइयो, त्यसका विरुद्धको आन्दोलन हो। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसमा सरिक हुन म आह्वान गर्दछु र अभियन्ताहरूलाई पनि सरिक हुन आह्वान गर्दछु। र मैले यसै सन्दर्भमा के पनि निवेदन गर्न चाहन्छु भने राज्य यति यो अलोकप्रिय भएको छ कि राज्यले कानुन बमोजिम कुनै मुद्दाको उठान गरेर कसैका विरुद्ध मुद्दै चलाउँदाखेरि पनि होइन यो मान्छे, यो राज्यले, यो सरकारले वा यो राजनेताहरूले पूर्वाग्रही राखेर मुद्दा चलाएको हो भनेर यिनीहरूका विरुद्ध जुन रोष छ नि नागरिकहरूमा, यसको प्रकटीकरण वास्तवमा सहरका गल्लीहरूमा हुने गरेको छ। त्यो आफ्नो ठाउँमा छ, त्यो ठिक वा बेठिक के छ आफ्नो ठाउँमा छ। तर म के आग्रह गर्न चाहन्छु र म के जान्दछु भने कुनै पनि आन्दोलनमा निस्केका मान्छेहरू अहिले कुनै पनि बहानामा, कुनै पनि नाउँमा, कुनै पनि दलका नाउँमा वा कुनै पनि समस्याका नाउँमा, यसको कारण के हो भने ठुला दलका नेताहरू अप्रिय छन्, यिनीहरूले राष्ट्रद्रोही काम पटक पटक गरेका छन्, यिनीहरू भ्रष्टाचारमा डुबेका छन्। यसको एउटा उदाहरण हो सहकारीमा रहेको सम्पत्तिको अपचलन भएको घटना। तपाईहरूले सहकारीमा आफ्नो पैसा जम्मा गर्नुभएको छ, आफूलाई चाहिँदा र आफ्ना परिवारजनलाई उपचार गर्नका लागि आवश्यक पर्दाखेरि पैसा पाउनु भएन। यसको खोजनीति गर्दाखेरि सहकारी संस्थाहरू अधिराज्यभरि सुनियोजित रूपमा डुबेको, डुबाइएको र कसले भन्दाखेरि राजनीतिसँग सम्बद्ध पहुँच भएका मान्छेहरू, पदासीन मान्छेहरूले प्राय यिनीहरूको संलग्नतामा यो डुबाएको पाइयो र राज्यले कानुन बनाएर संस्थापित गरेको निकायहरूले वास्तवमा कानुन बमोजिम जे जस्तो किसिमको एउटा आफ्नो कर्तव्यको पालना गर्नुपर्ने हो, सहकारीलाई जोगाउनको लागि, सहकारीका निक्षेपकर्ताहरूको सम्पत्ति जोगाउनको लागि त्यस्तो काम कारबाहीहरू भएको कहीँ कतै पनि पाइएको अवस्था रहेन। त्यसकारण यो आन्दोलनको घोषणा गरिएको हो। अहिले यो आन्दोलन भोलि हुँदैछ। मैले फेरि आग्रह गरेँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसमा सहभागी हुनलाई, सबै पेसेवर, सबै अभियन्ता साथीहरूलाई मैले आग्रह गरेँ र मैले आग्रह यो पनि गरेँ कि अहिले पोखरामा जे जस्तो किसिमको आन्दोलन चलिराखेको छ, त्यो आन्दोलनको कारण पनि मैले मूल कारण के बताइसकेँ भने यो राजनीतिक असन्तुष्टि, ठुला दलहरूप्रतिको असन्तुष्टि, भ्रष्टाचारको विरुद्धमा, किनभने अहिलेसम्म गठबन्धनकारी राज्य व्यवस्थाले जसरी यो राज्य शासन चलाउने धृष्टता राख्यो, यसमा राज्य दोहनलाई नै आधार बनाइयो। त्यसकारण जनताहरू ठुला दलहरूप्रति र नयाँ दलहरूप्रति पनि हुन सक्छ, सबै दलहरूप्रति, अहिलेसम्मको संस्थापित दलहरूप्रति आक्रोशित भएको हुनाले त्यो आक्रोश पोख्नलाई मान्छेहरू सबै सडकमा निस्केको अवस्था रह्यो। हामीले सल्लाह मसबिरा गऱ्यौँ, के कारण हो भन्दाखेरि कि त यसले कुनै दिशाबोध गराउन सक्ने कोही मान्छेहरूको नेतृत्व आउनु पर्यो, होइन भने यो आन्दोलन भनेको ठुला दल गठबन्धनकारी आन्दोलनहरूको विरुद्धको दलको विरुद्धको आन्दोलन हो, यो आन्दोलन फिर्ता जाने आन्दोलन होइन, यिनीहरूलाई अपदस्थ गर्ने आन्दोलन हो भन्ने जवाब मैले पाएँ। त्यसकारण त्यही सिलसिलामा मैले आन्दोलनकारी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई के आह्वान गर्न चाहन्छु भने भोलिको सच्चा सहकारीहरूको पीडित आन्दोलनमा तपाईँहरू संस्थागत रूपमा सक्नुहुन्छ वा व्यक्तिगत रूपमा सक्नुहुन्छ, तपाईँहरूको सहभागिताको लागि म यहाँबाट आह्वान गरेँ, यसको जरुरी छ। तपाईँहरूको आन्दोलनको सार्थकताको लागि पनि यो सहकारी पीडितहरूको आन्दोलनमा तपाईँहरूको प्रत्यक्ष सहभागिता, सशरीर सहभागिताको खाँचो छ, त्यसको लागि मैले आह्वान गरेँ। र म अर्को एउटा पाटोमा गएँ। मैले अदालत परिसरमै सुने दुर्गा प्रसाईजीलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईले हिजो मात्र एउटा भ्रष्टाचारसँग सम्बन्धित, राष्ट्र दोहनसँग सम्बन्धित एउटा घटनाको पटाक्षेपण गर्नुभएको छ। यो 32.5 अरब पैसा गैरकानुनी तवरबाट क्याम्बोडियामा लगानी भएको भन्ने कुरा जसरी उहाँले सप्रमाण प्रसारण गर्नुभएको छ, त्यसमा सत्य र न्यायको खोजी अभियानको चासो बढ्यो। अनि हामीले त्यो कुरा के हो, सत्यता हो होइन, हामी किनभने प्रमाणमा आधारित भएर बोल्छौँ, त्यसका लागि हामीले आज बिहान नै दुर्गा प्रसाईजीलाई भेटेका थियौँ र उहाँले प्रतिबद्धताको साथ भन्नुभएको थियो, यो जहाँ कहीँ लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ, जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको एउटा प्रमाण मात्रै हो। हामीसित महाकाली कसरी बेचियो लगायतका धेरै प्रमाणहरू छन्, हामी त्यसलाई खुलासा गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन भनेर उहाँले भन्नुभयो। र अनि हामी त्यहाँबाट हिँड्यौँ। त्यो मुद्दामै जान आएको थिएँ, जुन मुद्दा भनेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले एमालेको अध्यक्षको हैसियतले मिनबहादुर गुरुङजीबाट जसरी जग्गा दान गरेर लिनु भएको छ र त्यस उप वास्तवमा राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थापन अनुसार पनि र राजनीति गर्ने मान्छेहरूको राजनीतिक नीति र कर्तव्य धर्म अनुसार पनि हुन र गर्न नमिल्ने काम कुरा भएको हुनाले यसलाई रोकिनु पर्दछ भनेर मेरै अभियानको एकजना साथी डाक्टर ज्ञान बस्नेतजी समेतले दायर गर्नुभएको मुद्दा अहिले सुनवाईको क्रममा छ। पालो आउने नआउने म फेरि त्यहाँ जानु नै छ। यो कुरा ओलीजीकै विरुद्ध मुद्दा परिरहेको अवस्था थियो र दुर्गा प्रसाईजीलाई पक्राउ गरेको भन्ने हामीले थाहा पायौँ र पाइसके पछाडि पनि अब यहाँ तपाईँहरूले बोलाउनु भयो, म आएको छु। म के कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु यो मञ्चबाट भने, दुर्गा प्रसाईजी व्यक्तिगत रूपमा के हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँलाई तपाईँ हामी कसरी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ। तर एउटा शाश्वत सत्य कुरा के हो भने नेपालमा व्याप्त भ्रष्टाचारको विरुद्धमा जुन एउटा निश्चित वर्गले राज्य दोहन गर्ने काम गरेको छ राजनीतिक आड र शक्तिका भरमा र राजनीतिक शक्तिमा रहेका मान्छेहरूलाई गोजीमा राखेर जस्तो किसिमबाट राष्ट्र दोहनका भ्रष्टाचार जन्ने काम, कसुर जन्ने कुराहरू गरेका छन्, त्यसको पटाक्षेपण गर्ने काममा दुर्गा प्रसाईजीको रोललाई हामीले अन्यथा मान्न मिल्दैन। यही क्रममा हिजोको घटना जसरी उहाँले पटाक्षेप गर्नुभएको छ, यदि यो सत्य हो भने राज्यले दुर्गा प्रसाईलाई पक्राउ गरेर यसको निदान हुँदैन। यदि यो सत्य हो भने भोलि यो प्रमाणित होला। आज दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको छ, कहाँ राखिएको छ, हामीलाई पुरा थाहा हुन सकेको छैन, तर हामी यसको पछाडि पनि लाग्नेछौँ। हामी सम्बद्ध कानुनी निकायलाई फलोअप गर्नेछौँ, के कारणले समाइएको हो र भोलि के कस्तो किसिमको मुद्दाहरूको उठान हुन सक्छ वा सक्दैन के हो। यदि त्यसकारण मैले भने राज्यले हतोत्साही भएर दुर्गा प्रसाईले फेरि अरू पनि यस्तो किसिमको पटाक्षेपण गर्ने हो कि भन्ने डरले यदि पक्राउ गरिएको हो भने यसरी रोकिँदैन। यसलाई त हामी के भन्छौँ भने राज्यले वास्तवमा दुर्गा प्रसाईले हुन सक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू छन्। राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेश अनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ, भोलि के अरे क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत हुन गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू छन्। यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ। अन्यथा यस्तो मुद्दाहरूको उठान पनि हुन नसक्ने अनि यसले अरू पनि पटाक्षेपण गर्छ कि भन्ने डरले सरकारले धरपकड मात्रै गरेर मान्छेको वैयक्तिक स्वतन्त्रता, संवैधानिक मौलिक हकका विरुद्धमा यस्तो किसिमको राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने मात्रै काम गर्दछ भने नेपाली जनताहरूले यसलाई वास्तवमा यो राज्य असफल हो, यिनीहरू राज्य सञ्चालन गर्न लायक छैनन् भन्ने कुराको बोध गरेर जनताहरू सबै नागरिकहरू सडकमा आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ। यो यस्तो खालको घटना हो।